Namaste. Okay, today I am going to discuss about different methods of inventory management. Already मैले inventory management को डिस्कसन गरिसकेको छु र त्यसमा विभिन्न चाहिँ दुईटा system, periodic inventory system and then perpetual inventory system. यो बेसिकली प्रत्येक लेभलमा हामीले इन्भेन्ट्री म्यानेजमेन्टमा यो दुईटा पिरियोडिक इन्भेन्ट्री सिस्टम र पर्पेचुअल इन्भेन्ट्री सिस्टम स्टडी गर्छौँ। र मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम डिस्कसन गरिसकेका छु। र प्रत्येक दिन प्रत्येक महिना एक्ज्याक्टली हामीले फिगर कति पर्चेज गऱ्यौँ, एज अ इन्भेन्ट्री हामीले चाहिँ रेकर्ड गऱ्यौँ र स्टोर लेजर बनायौँ भने यसलाई स्टोर लेजर पनि भन्छ। एउटा डेटामा एउटा टेबलमा स्टोर लेजर बनायौँ भने त्यसलाई हामी के भन्छौँ, पर्पेचुअल इन्भेन्ट्री सिस्टम। र पर्पेचुअल अर पिरियोडिक इन्भेन्ट्री सिस्टममा there are different methods. एउटा first in first out, last in first out, weighted average मेथडको बेसिसमा हामी क्यालकुलेसन गर्छौँ। र मैले आज चाहिँ क्यालकुलेसन गर्न खोजेको कुरो के भने पर्पेचुअल इन्भेन्ट्री सिस्टममा र हामीले भ्यालुएसन अफ क्लोजिङ स्टक र कस्ट अफ गुड्स सोल्ड कसरी क्यालकुलेसन गर्छौँ भन्ने कुरो डिस्कसन गर्न गइरहेको छु। या this is very important for plus 2 management students and BBS level student हो। र यो इक्जाममा बेसिकली सानो यो पर्पेचुअल सिस्टमबाटै आएको हुन्छ प्लस टूमा, र बिबिएसमा चाहिँ ब्याचलर्स लेभलमा चाहिँ जुनसुकै मेथड पनि आउन सक्छ। र कसरी सोल्युसन गर्ने भन्ने कुरो म डिस्कसन गर्न गइरहेको छु है। भेरी सिम्पल, एकदमै इजी हो यो चाहिँ। A company had the following transactions during the year. January 1st, opening inventory were 1500 units at the rate 10, purchase 900 units at the rate 11, and next 18 मा फेरि पर्चेज गर्यौँ, फेरि 20 मा पर्चेज गर्यौँ, लास्टमा 25 मा चाहिँ हामीले इस्यु गर्यौँ, सेल गर्यौँ, 2700 युनिट चाहिँ यसरी इस्यु गर्यौँ। र अब यो चाहिँ विभिन्न डेटाको बेसमा हामीले क्लोजिङ स्टकको भ्यालुएसन र कस्ट अफ गुड्स सोल्डको भ्यालुएसन कसरी गर्छौँ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। तिनटै मेथडमा, FIFO, FIFO, FIFO method, LIFO, LIFO, LIFO method and average मेथडमा। एभरेज मेथडमा यो तिनटै कुराहरू, तिनटै मेथडमा हामीले यो दुईटा कुरो कसरी क्यालकुलेसन गर्छौँ भन्ने कुरो डिस्कसन गर्न खोजिरहेको छु। So first of all there is no need to prepare table. हामीले टेबल बनाउनु पर्दैन, हामीले चाहिँ यो डेटाको बेसिसमा सजिलैसँग क्यालकुलेसन गर्न सक्छौँ। र सबैभन्दा पहिला हामीले के क्यालकुलेट गर्नु पर्यो भने हाम्रो कस्ट अफ टोटल कस्ट कति हो त, एउटा त्यो कम्पनीले टोटल कस्ट कति कन्जम्सन भयो भन्ने कुरो हामीले बुझ्यौँ है। कसरी क्यालकुलेसन मैले सिम्पल रफमा क्यालकुलेट गरेँ, 1500 इन्टु 10 टोटल कस्ट क्यालकुलेट गरेँ, and 900 units at the rate 11 and 1200 units at the rate 12 and then 900 units at the rate 13। Calculation गरेर हाम्रो टोटल अभाइलेबल कस्ट आउँछ भनेको टोटल त्यो कम्पनीमा कति र मेटेरियल पर्चेज गरेको छ त्यो क्यालकुलेसन गर्न सकिन्छ। इज 15,000, ओपनिङ स्टकको भ्यालु चाहिँ 15,000 छ। त्यस्तै हाम्रो पर्चेज गऱ्यौँ अर्को डेटमा रुपिज 9,900 को पर्चेज गऱ्यौँ जनवरी फर्स्टमा। त्यसपछि जनवरी नेक्स्टमा हामीले जनवरी फर्स्टमा ओपनिङ स्टक अनि चाहिँ 15मा सिधै गयौँ, हामीले पर्चेज गऱ्यौँ। 18मा, अब 18मा पर्चेज गऱ्यौँ 1200 units at the rate 12, that is rupees 14,400। अनि फाइनली हामीले फेरि पर्चेज गऱ्यौँ 900 units at the rate 13, that is rupees 11,700। ल अब यो टोटल युनिट कति छ त्यो पनि जोडौँ र टोटल अमाउन्ट कति छ त्यो पनि जोडौँ है। 15,000 अमाउन्ट कति हुन्छ, 15 plus 9,900 plus 14,400 plus 11,700, that is total आयो हाम्रो रुपिज 51,000 रुपिजमा।
अनि त्यसपछि अर्को हाम्रो युनिट कति आउँछ भने 1500 plus 900 plus 1200 plus 900 is equals to total unit आयो 45, total unit 4500। अब टोटल 4500 युनिटको टोटल हाम्रो लागत कस्ट चाहिँ कति छ? 51,000 छ। 51,000 टोटल अमाउन्ट र टोटल युनिट चाहिँ हाम्रो कति भयो अहिले एट प्रेजेन्ट केसमा चाहिँ 45 युनिट भयो, 4500 युनिट। अब यति हन्ड्रेड हामीसँग स्टोरमा छ अहिले, यति पैसा बराबरको छ। र अब यसमा हामीले टोटल सेल गर्नुपर्ने भनेको 2700 युनिट सेल गर्नु पर्यो, इस्यु गर्नु पर्यो। यो इस्यु गर्दाखेरि हामीले के अपनाउनु पर्ने हुन्छ भने अब फिफो मेथडमा, फिफोमा फर्स्टमा हामीसँग कुन युनिट आएको छ? 1500 युनिट आएको छ, त्यसपछि 900, त्यसपछि 1200, त्यसपछि 900। यसरी युनिटलाई हामी टोटल कति सेल गर्नु पर्यो? 2700 युनिट चाहिँ सेल गर्नु पर्यो। बाँकी हाम्रो के हुन्छ? स्टकमा बस्छ र स्टकमा कति युनिट बस्छ त्यसको भ्यालुएसन क्यालकुलेसन गर्ने र हामीसँग चाहिँ कति सेल गर्यौँ, सेल गरेको युनिटको पनि हामीले के क्यालकुलेसन गर्नुपर्ने हुन्छ? कस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यति बुझ्यो भने एकदम सजिलो भयो। अब फिफो मेथडमा जाउँ। यो कति भयो भने हाम्रो टोटल हामीसँग 4500 युनिट्स चाहिँ हामीसँग छ। कति बराबरको छ? रुपिज 51,000 बराबर छ। यो क्यालकुलेसन गर्दा मिस्टेक भयो भने यो क्यालकुलेसन गर्न सजिलो छ। Quantity into rate, quantity into rate, कति अमाउन्टको छ, that we have to sum. यसमा हामीले अब फिफो मेथडबाट हामी क्यालकुलेसन गरौँ। पहिलो भनेको फिफो मेथड, ए नम्बरमा फर्स्ट इन फिफो मेथड। अब हामीले क्यालकुलेसन गर्नुपर्ने दुईवटा कुरो फिफो मेथडमा, एउटा भ्यालुएसन अफ क्लोजिङ इन्भेन्ट्री र अर्को क्यालकुलेसन गर्ने भनेको कस्ट अफ गुड्स सोल्ड। कति सजिलो है। ल अब हेरौँ हामी फिफो मेथडमा पहिला कति आउट, टोटल 2700 आउट गर्नु पर्यो। त्यसमा हामीले कति आउट गर्ने पहिला फिफो मेथडमा ए नम्बरमा हामी क्यालकुलेसन गरौँ कस्ट अफ गुड्स सोल्ड। कति युनिट सेल गऱ्यौँ त भनेको पहिलो 1500 युनिट सेल गऱ्यौँ। एकदम सजिलो, 10को हिसाबले गयो, the amount is 15,000। त्यसपछि गर्नु पऱ्यो 27 है। भने अब त्यसमा हामीले 15 27 भने कति बाँकी भयो त? 2700 माइनस 1500 गर्दाखेरि हाम्रो अझै 1200 भयो। 1200 भने 900 टोटल आउट भयो। 900 इन्टु 11 इक्वल्स टु 9900। कति पुगेन त? त्यो नपुगेको चाहिँ मुनिबाट दिने। अब फर्स्ट इन, यो फर्स्टमा इन भयो, आउट गऱ्यौँ, यो पनि त्यसपछि इन भयो, आउट गऱ्यौँ। त्यसपछि 1200बाट कति पुगेन भने 300 पुगेन। 300 कहाँबाट दिनु पऱ्यो? 12 इन्टु 12, 12 तिया 36, 12 तिया 36। अब यसरी हामीले तिनटै, अब यो टोटल हामीले सेल गऱ्यौँ। सेल गर्दाखेरि यसको टोटल कति हुनु पऱ्यो? 2700 हुनु पऱ्यो। 2700 युनिट्स सोल्ड भयो र टोटल कति बराबरको यो पनि जोड्नु पऱ्यो हामीले। Total 2700 units are sold we have given in question. अनि त्यसपछि हाम्रो टोटल अमाउन्ट पनि कस्ट कति भयो भने 15,000 टोटल आउट भयो, 15,000 plus 9,900 plus 3,600 गर्दाखेरि टोटल हाम्रो रुपिज 28,500। ल एउटा कुरो निस्क्यो है। अब के निस्क्यो भने हाम्रो cost of goods sold for 2700 is rupees 28,500। त्यसपछि कति युनिट बच्यो त हामीले यो चाहिँ हाम्रो कस्ट निस्क्यो। त्यसपछि हामीले के निकाल्नु पर्यो बीमा भने भ्यालुएसन अफ इन्भेन्ट्री।
हेर्नुहोस् है, फिफो मेथडमा यो कस्ट निस्क्यो, भ्यालुएसन निकालौँ। अब कति बाँच्यो भने यसबाट कति आउट भयो हाम्रो? 300 आउट भयो, 900 त्यो बाँकी छ। 900 इन्टु रेट कति हो? 12 is equals to how much. त्यसपछि 900 त जस्ताको त्यस्तै बाँकी छ, 1300, 13 रुपिस। यति हाम्रो के भयो त भ्यालुएसन अफ स्टक। एकदमै पर्पेचुअल मेथडमा एकदमै सजिलो। 900 units we have in store at the rate 12 is equals to rupees 10,800. Similarly, 9,000 units at the rate 13 equals to 11,700. ल हेर्नुहोस् है, यो चाहिँ 1800 भयो। हाम्रो स्टोरमा 1800 units still we have. कति बराबरको छ भने plus 11,700 equals to 22,500. Okay, ल एउटा मेथडबाट सिद्धियो है। अब बुझौँ सजिलो, कति सजिलो। यदि लास्टमा कहिले पनि पर्पेचुअल इन्भेन्ट्री सिस्टममा बेसिकली लास्टमा यसरी दिन्छ कि हामीले किनेको सामान सबै किन्यौँ र लास्टमा मात्रै हामीले क्यालकुलेसन गर्ने हो र लास्टमा सोल्ड गऱ्यौँ, हामीले इस्यु गऱ्यौँ 2700। हामीसँग टोटल कति थियो? 4500 युनिट्स थियो। 45मा कति सेल भयो? 2700 युनिट्स सेल भयो। कति हन्ड्रेड बाँकी भयो? 1800 बाँकी भयो। र यसरी फर्स्ट इन फर्स्ट आउटमा हामीसँग ओपनिङ 15 छ भने 15 पहिला आउट गर्ने, त्यसपछि 900 आउट गर्ने, त्यसपछि 300 आउट गर्नु। टोटल आउट गर्नुपर्ने कति हो? 27। र रेट फरक फरक दिएको छ र 27। अब हेर, cost of goods sold under FIFO method of this question is 28,500। Similarly अब हाम्रो स्टोरमा कति बाँकी छ भने स्टोरमा यसबाट हेर्नुहोस् है, 1200 युनिटबाट हामीले कति आउट गऱ्यौँ? 300 आउट गऱ्यौँ भने 900 बाँकी छ। 900 इन्टु 12, 900 लास्टको जस्ताको त्यस्तै 9 13, र यसलाई सम गर्ने हो भने 12,500 आउँछ। र this is very very simple, यसको टेबल बनाउनु पर्दैन, हामी सामान्यतया फिगरमै क्यालकुलेसन गर्छौँ। फिफो मेथड भए पनि, लिफो मेथड भए पनि र एभरेज मेथड भए पनि हामी यसरी नै क्यालकुलेसन गर्छौँ है। फिफो मेथड एकदम सिद्धियो, दुइटै कुरा क्यालकुलेसन गऱ्यौँ। अब यसरी बुझौँ, पर्पेचुअल इन्भेन्ट्री सिस्टममा युनिट पर्चेज र युनिट सोल्ड दिएको हुन्छ र सोल्ड युनिट इस्यु युनिट एउटै हो र यो डेटाको बेसमा हामीले फर्स्ट इन फर्स्ट आउट, हामीसँग जुन पहिला आयो त्यसलाई आउट गर्ने, पछि आयो त्यसलाई आउट गर्ने, यसरी आउट गर्दै जान्छौँ। र according to this question 2700 unit हाम्रो बाँकी छ, यो सेल गऱ्यौँ। हेर्नुहोस् है, 2000 युनिट सेल गऱ्यौँ र कति बराबरको सेल गऱ्यौँ भने 28,500 बराबरको सेल भयो। यो 1800 बाँकी भयो, 22,500 रुपियाँ चाहिँ हाम्रो अहिले क्लोजिङ इन्भेन्ट्री बाँकी छ अन्डर फिफो मेथड। अब यसैलाई अब अन the same question हामी के गर्छौँ भने यसलाई लिफो मेथडमा, नम्बर बीमा लिफो मेथड, LIFO method. अब लिफो मेथडमा हेर्नुहोस् है, अब सेम क्वेसन हामीसँग सुरुमा आएको यो छ, त्यसपछि आएको यो छ, त्यसपछि आएको छ, लास्टमा आएको चाहिँ कहिले छ त हाम्रो यो चाहिँ जनवरी 20मा छ। हामीले सेल गऱ्यौँ 25मा 2700। ल अब हेर्नुहोस् है, हामीले ए नम्बरमा cost of goods sold calculate गर्नु पर्यो। कस्ट अफ गुड्स सोल्ड, ल पहिला कति आउट गर्नु पर्यो? 900, because method is LIFO method. लास्टमा कति इन भएको छ? 900, 900 into 13 equals to how much. त्यसपछि 1200 पनि आउट गर्नु पर्यो। हेर्नुहोस् है, अब 1200 युनिट पनि आउट गर्नु पर्यो। रेट 12 हो, हामीले टोटल आउट गर्नुपर्ने 2700, सेम हो 2700 युनिट्स। अब यो 2700 युनिट कति पुगेन अझै? 27 पुग्नको लागि अझै बाँकी छ है, हेरौँ 900, यहाँबाट हाम्रो 1500, 318, 600 पुगेन। हेर्नु 600 युनिट्स इन्टु कति? 11। ल यो 18, 9 8 27, 2700 युनिट भयो। अब यसको रुपिस कति कति हुन्छ? युनिट एउटै हो तर अमाउन्ट फरक फरक आउँछ, मेथड अनुसार फरक आउँछ। 900 units at the rate 13 is equals to 11,700। त्यस्तै 1200 units At the rate 12 is equals to 14,400 and then 6,600. अब हेर्नुहोस् है, unit same under three methods, FIFO, LIFO and average, but amount is changed due to रेटले गर्दाखेरि चेन्ज हुन्छ। 11,700 plus 14,400 plus 6,600 is equals to rupees 32,700। ल, अघिको भन्दा अहिले चेन्ज आयो। किन चेन्ज आयो भने हाम्रो रेटले गर्दाखेरि चेन्ज आयो, युनिट सेम हो। त्यस्तै अब हामीले कस्ट अफ गुड्स सोल्ड पनि यहाँ इन्भेन्ट्री पनि क्यालकुलेसन गरौँ, बी भ्यालुएसन अफ इन्भेन्ट्री। ल हेर्नुहोस् है, अब हेर, यो ओपनिङ स्टक त जस्ताको त्यस्तै हामीले चलाउँदै चलाएनौँ। 1500 units at the rate rupees 10 at the rate rupees 10 each equals to rupees 15,000 भयो। यो जस्ताको त्यस्तै 15,000 भयो। अब यसबाट हामीले 900बाट कति आउट गरेका थियौँ? 600 आउट गरेका थियौँ। कति बाँकी भयो? 300 units at the rate rupees 11 equals to 3300। ल, युनिट क्लोजिङ 1800 नै हो, no doubt, 1800 units, but rate is changed, amount change भयो। अमाउन्ट चेन्ज कति भयो भने 18,300 भयो। ल, फिफो, लिफो र एभरेज मेथडमा this is change, यो मात्रै चेन्ज हुने हो, कस्ट मात्रै चेन्ज हुने हो, युनिट चेन्ज हुँदैन। युनिट सबै मेथडमा एउटै हुन्छ, फिफो मेथडमा एउटै, लिफो मेथडमा एउटै, एभरेजमा पनि युनिट एउटै हुन्छ, चेन्ज हुँदैन। अब दुईवटा मेथड हामीले बुझ्यौँ, फिफो एन्ड लिफो, एकदमै सजिलो। र दिएका क्वान्टिटीहरू इस्यु गर्दाखेरि फर्स्ट इन फर्स्ट आउट बेसिसमा र लास्ट इन फर्स्ट आउट बेसिसमा हामीले हेर्नुपर्ने हुन्छ। र यो दिएका क्वान्टिटीहरू अब हामी के गरौँ, एभरेज मेथड क्यालकुलेसन गरौँ है। Average very simple. अब हेर्नुहोस्, यो मैले मेटाएँ फिफो लिफो दुईवटा। एभरेजमा त रेट निकाल्ने अब समस्यै भएन। Finally we have to calculate the rate, average rate of different quantities. हेर्नुहोस् है, यो हाम्रो टोटल कति आएको छ, 51 टोटल एभाइलेबल कस्ट आयो। अनि हाम्रो कति युनिटको लागि हो त्यो? त्यो भनेको 45 युनिटको लागि हो, 4500 units. This is total amount for how many unit? Average is equals to, this is the formula है। अब एभरेज इक्वल्स टु, फर्मुला लेखौँ, total available cost, average cost per unit equals to available total cost of total unit, total units divided by total purchase unit अथवा total available unit, available units. Yeah, this is the formula. Now according to this question, look at, according to this question, यहाँ हामीले के गर्नु पर्यो भने the total available amount is 51,000 divided by 4500 units. Then per unit we can calculate. Very simple. Per unit is 51 divided by 4500 unit. Okay, per unit is rupees 11.33 unit आयो per unit rupees. या अब निकाल्ने, अब भेरी सिम्पल, एभरेजमा केही गाह्रै छैन। अब के गर्नु पर्यो भने एभरेज रेट पर युनिट आयो, then क्वान्टिटीले मल्टिप्लाई गरिदिने, भेरी सिम्पल। Then अब हेर्नुहोस्, मैले मेटेँ यो एभरेज मेथडमा, एभरेज मेथड ए नम्बरमा cost of goods sold, Is total कति युनिट सेल भएको छ 2700 इन्टु रेट कति आयो 11.33 is how much, that is the के आयो यो हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो। सजिलो। त्यस्तै अब बीमा हामीले के निकाल्यौँ भने लुक here, अब यहाँ के निकाल्यौँ भने हामीले चाहिँ भ्यालुएसन अफ स्टक अथवा क्लोजिङ स्टकको इन्भेन्ट्री, हाम्रो units 1800 unit, unit same, the rate is 11.33, this is closing stock and this is cost of goods sold. ल हेरौँ 2700 units into 11.34 अथवा 3334 नै गरौँ, 34 is rupees 30,618 rupees आयो। त्यस्तै यसको अब कति आयो भने 1800 units are in stock into 11.34 is rupees 20,412। Okay, ल तिनटै मेथडमा सबैभन्दा सजिलो एभरेज, किनकि हामीले सुरुमा के क्यालकुलेट गर्नु पर्यो भने एभरेज पर युनिट क्यालकुलेसन गर्ने, available total amount divided by available total unit per unit आउँछ। कति सेल गऱ्यौँ मल्टिप्लाई गरिदिने, कति स्टक छ त्यो रेटले मल्टिप्लाई गरिदिने, एकदमै सजिलो। So perpetual inventory system is a very simple, only हामीले मल्टिप्लाई गर्ने हो, दिएका विभिन्न युनिटहरूलाई मल्टिप्लाई गरेर हामीले एक्ज्याक्टली हाम्रो चाहिँ कस्ट अफ गुड्स सोल्ड अथवा भ्यालुएसन अफ स्टक कति छ भन्ने कुरो थाहा पाउनुपर्ने हो। यसरी यो तिनटै मेथडमा हाम्रो युनिट एउटै हुन्छ र अमाउन्ट फरक फरक हुन्छ। क्यालकुलेसन गर्ने मेकानिजम मैले डिस्कसन गरेँ। Thank you very much. Like subscribe गरिदिनु होला, माया गरिदिनु होला, सुनिदिनु होला। Thank you, thank you very much.